आयो फेरि थुतुनो चलाउन छी छी रे के एउटा भाइले लेखा होइन। अब चलाउन मिल्ने कुरा पो चलाउने हो त, थुतुनै चलाउन मिल्छ त? अब तिमी त के को चलाउन मिल्छ होला थाहा छैन, आफ्नो त थुतुनो हो, जति चलाउन सकिन्छ चलाउने हो। अनि त्यसैको मुनि कमेन्टमा अर्कोमा चाहिँ नि कुनमा आएको भिडियो भने कमेन्ट भने केटीहरू केटाहरू कसले एक झापड हान्यो भने त्यो चाहिँ नि राम्रो होइन, गाली गरिरहेको छ, झापड हानिरहेको छ भने त्यो सम्बन्ध राम्रो होइन, तिमीलाई मार्न पनि सक्छ, आफू बच भनेको भिडियोमा क्या होइन। अनि त्यसपछि चाहिँ अर्को कमेन्ट ट्याक्र्याक्कै आएको, छोरीलाई नोकर बन्न ट्रेनिङ दिएर हुर्काइन्छ र छोरालाई अपराधी बन्न ट्रेनिङ दिएर हुर्काइन्छ। ठ्याक्र्याक्कै समाज त्यस्तै छ, यसो हेर्नु न। अब यो भाइले लेख्नु भयो होइन, अनि अर्को एउटा भाइ नै होला त्यो पनि, अथवा बहिनी हो थाहा छैन, अर्को लेखेको चाहिँ ट्रेनिङ दिएको होला। अब तपाईँले चाहिँ के के चलाउनुहुन्छ म त्यही सोचिरहेको छु क्या। जहाँ चाहिँ अवेरनेस जनचेतना चलाइरहेछ, मान्छे मार्नु हुँदैन, कसैलाई ज्यानमा हानि गर्नु हुँदैन, कसैलाई पिट्न पाइँदैन भनेर भनेकोमा पनि अझ पच्दैन, मान्छे मारेको चाहिँ होइन ठिक पर्यो, अझ यस्तै हो उस्तै हो भनेर भन्छन्। कस्तो अपराधी मानसिकता भएका मान्छे हुन्, अपराधी नै भन्छु म त, यस्तो लेख्ने मान्छे पनि अपराधी नै होला त होइन। तपाईँलाई के लाग्छ? तपाईँले चाहिँ के के चलाउनुहुन्छ? म त्यही सोचेर थुतिनु बाहेक अरू केही चलाउने कुरा हुन्छ? दाँत पनि चल्दैन, त्यही जोडिएर बसेको हुन्छ, यो यही मात्र हुँदैन चल्ने, हात खुट्टा हो चल्ने है। त्यही त गजब छ के। तर कुनै पनि हिंसालाई जस्टिफाई हुँदैन कसैमाथि, न केटा न केटी, न बच्चामा न बुढोमा न महिलामा न कसैमा पनि, न पुरुषमा, कसैमा पनि। यो चाहिँ याद गर्नु है।